नमस्कार दर्शक महानुभावहरू, हामी फोर आइज न्युज गोकर्णेश्वर महादेव मन्दिर गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 मा आएका छौँ र आजको यस तीज विशेष कार्यक्रम र विभिन्न हिन्दू नारीहरूको यो जमघटमा र गोकर्णेश्वर महादेव मन्दिर क्षेत्र प्रबन्ध समितिका अध्यक्ष जयराम महतज्यू हाम्रो साथमा हुनुहुन्छ। आजको यस बृहत कार्यक्रम यो विशेष गरी हिन्दू नारीहरूको विशेष तीजको अवसरमा गरिएको कार्यक्रम र सम्पूर्ण यो कार्यक्रमको विषयमा थोरै बताइदिनु होला।
धन्यवाद। आज यहाँले भनेको जस्तो नेपाली दिदी चेलीबेटी दिदीबहिनीहरूको चाहिँ एउटा महान चाड हरितालिका तीजको जुन हिजो दर खाएर आज हिजो दर खाएर दिदीबहिनीहरूले आज चाहिँ तीजको दिनमा यहाँ यो नगरपालिकामा यो के अरे महादेव मन्दिर प्राङ्गणमा चाहिँ उहाँहरू चाहिँ आएर रमाइलो गरेर नाचगान गरेर आफ्नो परम्परा अनुसार गरिरहनु भएको छ। त्यसको लागि चाहिँ एउटा गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 अथवा गोकर्ण महादेव प्रबन्ध समितिको अध्यक्ष पनि म भएको नाता र वडा अध्यक्ष पनि भएको नाताले आज हामीले चाहिँ यो यहाँले देखिरहनु भएको छ यो टेन्ट हालिदिएका छौँ। हामीले यो निःशुल्क रूपमा वडाले र एउटा संस्थाले सहयोग गरेर स्वास्थ्य शिविर सञ्चालन गरेका छौँ, दन्त शिविर सञ्चालन गरेका छौँ, पानीको व्यवस्थापन गरेका छौँ र यहाँ आउने यहाँ यो प्राङ्गणमा आउने सम्पूर्ण दिदीबहिनी चेलीबेटीहरूको लागि यहाँ पर्ने समस्याको लागि हामी समन्वय गरेर वडा समन्वय गरेर यहाँको भोलिन्टियर साथीहरू गोकर्णेश्वर युवा उपकारदेखि लिएर अन्य संस्थाहरू सहयोगी संस्थाहरू मिलेर उहाँहरूको एउटा चाहिँ भरपुर एउटा चाहिँ भनौँ न त्यो शान्ति सुरक्षाकादेखि कुराहरूदेखि लिएर सबै कुरामा चाहिँ हामीले भरपुर चाहिँ एउटा सहयोग गर्ने चाहिँ कोसिस गरिरहेको छौँ, जुन अहिलेसम्म लगभग राम्रै वातावरणमा सम्पन्न भइरहेको अवस्था छ।
अनि यो अब हिन्दू नारीहरू निर्जला व्रत बसिरहेका हुन्छन् र कतिपय केसमा बिहोस हुने, ढल्ने, एक्सिडेन्टहरू हुने, यसलाई तपाईँहरूले कसरी व्यवस्थापन गरिरहनु भएको छ?
यहाँलाई मैले सुरुमा पनि भने यहाँ हाम्रो स्वास्थ्य शिविर पनि छ, माथि अलिकति नजिकै माथि गोकर्णेश्वर नगर अस्पताल पनि छ, त्यहाँ पनि हाम्रो 24 घन्टा चाहिँ एउटा स्वास्थ्य सुविधा छ र यहाँ पनि छ। अहिले तपाईँले भन्नुभएको जस्तो एकजना बहिनी जो नुवाकोटको बहिनी हुनुहुँदो रहेछ, यहाँ हाम्रो 4 नम्बर वडामा पाहुना लाउन आउनुभएको र उहाँ चाहिँ एउटा नाच्ने गाउने क्रममा बेहोस हुनुभयो र हामीले तुरुन्त चाहिँ तपाईँको नगर अस्पतालमा पुर्याएर यहाँबाट एउटा प्रारम्भिक एउटा चेक जाँच गराएर नगर अस्पतालमा पुर्याएर सलानी चढाएर उहाँले आवश्यक उपचार चाहिँ हामीले प्रदान गरेर उहाँ चाहिँ अहिले स्वस्थ हुनुहुन्छ। तर यो एउटा चाहिँ धर्म संस्कृति रीतिरिवाज परम्परा धान्ने न्युमा एउटा निलाहार व्रत बस्ने क्रममा चाहिँ शरीरलाई पनि ख्याल गरौँ भनेर म सम्पूर्ण महिला दिदीबहिनीलाई आह्वान गर्न चाहन्छु। एउटा भोकै बसेर आफ्नो शरीरलाई मारेर भोलि त्यस्ता किसिमका चाहिँ नहोस्। दिदीबहिनीले आफ्नो शरीरको आफ्नो आवश्यकता अनुसार अब खानपिनमा पनि मान्छेले अलिकति त्यसमा जोड दिएर त्यही किसिमको चाहिँ यहाँहरूले गर्नुहुन्छ भन्ने कुरा मैले यहाँहरूलाई सन्देश दिन खोजेँ। यहाँहरूले चाहिँ अलिकति त्यस्तो निलाहार व्रत बस्ने क्रममा शरीरलाई नै जोखिम राखेर काम नगर्नु होला। त्यस्तो गर्दैमा धर्म हुँदैन। धर्म भनेको त मनैदेखि आउनुपर्छ। धर्म भनेको भोकै बस्दैमा निलाहार बस्दैमा चाहिँ एउटा प्राप्त हुन्छ भन्ने म पनि ठान्दिनँ र दिदीबहिनीहरूलाई पनि त्यही सन्देश दिन चाहन्छु।
अनि हाम्रो फोर आइज न्युज टेलिभिजनबाट गोकर्णेश्वर नगरपालिका स्थानीयवासीहरूलाई यो तीजको अवसरमा थोरै आफ्नो केही कुरा भनिदिनुहोस् न।
फोर आइज न्युजको विशेष धन्यवाद, मलाई एउटा अहिले बोल्ने मौका प्रदान गरिदिनु भयो, त्यसको लागि म यो सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र विशेष गरी गोकर्णेश्वर नगरवासीलाई यो हरितालिका तीजको अवसरमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र विशेष गरी यो वडा नम्बर 4 मा।
दर्शकवृन्द, हामीसँग यो आजको हरितालिका तीजको कार्यक्रममा गोकर्णेश्वर युवा उपकार क्लबका अध्यक्ष हुनुहुन्छ, जसले रोटर्याक्ट क्लबसँग सहकार्य गर्दै यहाँनिर निःशुल्क स्वास्थ्य शिविर राख्नु भएको छ। यो शिविरको बारेमा केही भनिदिनुहोस् न।
धन्यवाद। यस आज हिन्दू महिलाहरूको महान पर्व तीज हरितालिका तीजको उपलक्ष्यमा विगत 10-12 वर्षदेखि नै यस गोकर्णेश्वर युवा क्लबको सहयोगार्थ र रोटरी क्लब अफ काठमाडौँको संयुक्त आयोजनामा निःशुल्क स्वास्थ्य शिविर हुँदै आइरहेको छ र विगत वर्ष जस्तै यस वर्ष पनि हामीले निःशुल्क रूपमा जनरल चेकअप र डेन्टलको चेकअप आज पनि गरेका छौँ र हामीले विगत वर्षहरू जस्तै यस वर्ष पनि हाम्रो यस क्लब को तर्फबाट विशेष गरी यस गोकर्णेश्वर महादेव मन्दिरमा पाल्नुहुने दिदीबहिनीहरूलाई निःशुल्क पानी लगायत स्वास्थ्य शिविर, औषधि र पाल हामीले सक्दो सहयोग गरी दिदीबहिनीहरूलाई चाहिँ सहज हुने वातावरण बनाएको छौँ र अब विगत वर्ष आगामी वर्षहरूमा पनि हामीले यसै गरी आयोजना गर्दै जानेछौँ।
धन्यवाद छ फोर आइज न्युजसँग आजको यो तपाईँ यस क्लबका अध्यक्ष कमल परियारज्यू हुनुहुन्थ्यो। धन्यवाद छ तपाईँलाई हाम्रो।
धन्यवाद, धन्यवाद।
दर्शक महानुभावहरू, हामी फोर आइज न्युजसँग फेरि जोडिएका छौँ र गोकर्णेश्वर महादेव मन्दिरमा विशेष गरी तीज मनाउन आउनुभएका श्रद्धालु हिन्दू नारीहरूको प्रतिक्रिया लिँदैछौँ। तपाईँलाई कस्तो लागिरहेछ आज?
पोहोरको भन्दा अहिले चाहिँ विशेष फरक छ होइन बाबु। पोहोर चाहिँ अब कोरोनाले गर्दाखेरि हामी बाहिर निस्किन नपाएको अवस्था, अहिले चाहिँ अब कोरोना पनि कम भएको अवस्था अनि सबै कुराले साथ दिएको हुनाले एकदमै रमाइलो महसुस भइरहेछ।
केही रोकटोक छ यता अहिले?
त्यस्तो केही छैन, त्यस्तो केही छैन। स्वतः स्फूर्त रूपमा चाहिँ महिलाहरूले आफ्नो महान चाडलाई चाहिँ मनाउने अवसर पाइराखेको छु।
दिदी कहाँबाट आउनुभयो?
त्यही हो,
अनि कहिले बिहानै आउनुभयो कि?
होइन, भर्खरै हो।
यहाँनिर पूजाआजा गर्नलाई, भित्र पस्नलाई सबै कुरा
सबै कुरामा एकदम सहज, एकदम सजिलो छ। हाम्रो नजिकको मन्दिर गोकर्णेश्वर महादेव, त्यहाँमाथि आज त्यो हरितालिकाको उसमा चाहिँ शिवजीको विशेष महत्त्व हुन्छ नि।
यो नारीहरूले पानी पनि नखाई व्रत बसिरहनु भएको हुन्छ र नाच्ने क्रममा अरू बेला लड्नुहुन्छ, यसको विषयमा तपाईँ के भन्नुहुन्छ, के यो ठिक हो?
यो स्वास्थ्यको हिसाबले चाहिँ पानी पिउनुपर्छ भन्ने हो, तर हाम्रो परापूर्वकालदेखि चाहिँ पानी नखाइकन हरितालिका नामै छ नि त, त्यो हिसाबले मान्ने भएको हुनाले चाहिँ अब म पनि पानी नपिकन व्रत गर्छु। त्यो हुनाले भगवानको शक्ति हुन्छ भन्ने चाहिँ विश्वास छ।
हस्, तपाईँलाई तीजको शुभकामना अनि हाम्रो च्यानलसँग जोडिनु भएको पनि धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यो पानी उयो गर्ने। दर्शक महानुभावहरू, हामी गोकर्णेश्वर नगरपालिका स्थित गोकर्णेश्वर महादेव मन्दिरको प्राङ्गणमा छौँ र यहाँ तीज मनाउने क्रममा यहाँका स्थानीय हाम्रो माझमा हुनुहुन्छ। आमा, तपाईँको नाम के भन्नुभयो?
मिठो बस्नेत,
यहीँबाट आउनुभएको हो?
यहीँबाट बस्नेत गाउँबाट आएको,
अनि आजको तीज कस्तो हुँदैछ यहाँ?
हनुमान चोकबाट। र एकदम राम्रो छ,
पहिला त कोरोना थियो, पहिलाको र अहिलेकोमा के फरक छ?
अहिले अलि राम्रै छ नि। पहिला त कोरोना लागेको थियो, अहिले त अब राम्रो अलि हराउँदै गइरहेछ, अहिले त राम्रै छ नि।
परिवारसँग आउनुभयो
हजुर, परिवार लिएर आएको छु, तिनटी छोरी
उहाँहरू? तपाईँहरू सबैजना
मेरो छोरी ऊ जेठी छोरी, यो साइली, ऊ माइली, ऊ नाति, ऊ
जेठी? ए नाति, नाति ठ्याक्कै रोनाल्डो जस्तो रहेछ, एकदम परिवारै आउनु भएको रहेछ। अनि केही निर्जला व्रत बस्नु भएको होला होइन?
परिवारै आएको। हजुर हजुर, निर्धन।
सबैजना निर्जला बस्नुभयो।
हजुर
अनि अहिले त यो निर्जला व्रत बस्दाखेरि मान्छेहरू ढल्छन्, बिहोस हुन्छन् भन्छन्।
हामी त बेलुका पानी सानी तताएर खान्छौँ, फलफुल खान्छौँ, निर्दलै बस्न सक्दैनौँ।
ए हजुर,
अब रोग लागेछ, अब रोग लाएर धेरै औषधि खानुपर्छ, अनिखेरि नखाइकन त हामी सक्दैनौँ, बेलुका खाने।
पूजाआजा कार्यक्रम सकियो?
अब सकिन लाग्यो, सुरु हुँदैछ।
ए, सुरु हुँदैछ।
हजुर, बेलुका साँझबत्ती सत्ती बाल्ने, अनिखेरि तात पानी।
गोकर्णेश्वर नगरपालिकाभरिका आमा दिदी बहिनीहरूलाई तीजको बारेमा के भन्न चाहनुहुन्छ?
अब रमाइलो छ, शुभकामना सबैलाई राम्रो होस्, राम्रो गरून्, भगवान्ले रक्षा गरून्। भगवान् हुनुहुन्छ शिवजी घर अगाडि, सधैँभरि उठेपछि दर्शन गर्नु पाइन्छ। अहिले पनि राम्रो होस् सबै दिदीबहिनी सबैजनालाई, छोरी बेटी दिदी बहिनी सबैलाई राम्रो होस् भन्न चाहने।
हाम्रो च्यानलमा आउनुभयो, तपाईँलाई धन्यवाद छ आमा।
हस् हस्, ल धन्यवाद।
धन्यवाद।
Don't forget to like, comment and subscribe.